Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज फेरि म निस्केछु बाहिर ड्युटी सकेर। आज चाहिँ काम अलि छिटै सक्यो, त्यही भएर आज अलि टाढै जान लागेको बसमा। बसमा जानेछु। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। आजको ब्लगमा नि पुरै मार्केट घुमेको राख्नेछ। मल अस्ति नै एक दिन गएको थिएँ नि मल, अलवाफा भन्ने, त्यही मलमा जान लागेको छु। आजको ब्लग पनि एकदमै दामी हुनेछ। स्टेसन आयो, बस स्टेसनमा चाहिँ वेट गर्नुपर्ने छ क्या। अहिले चाहिँ टाइम कति मिनट छ? ए, 2 मिनटमा बस आउने रहेछ। ए, यत्रो टाढा बस चढेर मल जानुको पनि कारण छ, किनभने यो मन त मेरो नेपाली हो भन्ने थिङ्किङ सोच। किनभने मलमा चाहिँ नेपाली तरकारीहरू पाउँछ, जस्तै रायो साग, अनि त्यसपछि कटहर, अनि अरू अरू कुराहरू, अमला, के के समथिङ नेपाली नेपाली टाइपको तरकारीहरू पाउँछ कि। यदि रिजनेबल प्राइस छ, म किन्न सक्छु र मलाई सुटेबल लाग्छ भने पनि लिएर आउँछु र सोचेछु, लिएर आउँछु भनेर सोचेछु। रायो साग त लिन्छु नै लिन्छु, किनभने हाम्रो बेस्ट हो यार, नेपालको फेमस रायो साग यहाँ पुरा वर्ल्ड वाइज फेमस छ होइन। अनि त्यहाँ चाहिँ पाउँछ एक ठाउँमा मात्रै, त्यही भएर जान लागेको छु। हेरौँ के के छ तरकारीहरू चाहिँ लिन। बसबाट झरेर मलतिर जानु पऱ्यो, जाँदैछु। यस्तो राम्रो पार्किङ छ यहाँ मल चाहिँ। यसको पछाडि एकदम ठुलो छ यो, अस्ति नै आएको थिएँ म। यता चाहिँ मस्जिद भइहाल्यो। बसमा आएको हेर्नु, 5 मिनट 10 मिनट लागेको यार। सिग्नलले गर्दाखेरि दुई ठाउँमा सिग्नलै सिग्नल छ, अनि वेट गर्दा गर्दा 10 मिनट त यत्तिकै खाइदियो सिग्नलले। मार्केट छिरेको म चाहिँ अब चाहिने चाहिनेतिर मात्रै जान्छु, धेरै घुम्दैन किनभने टाइम छैन। 12 बजिसकेन, 12, 11:30, 11:45बाट निस्किनुपर्छ यहाँदेखि। फेरि बस पाउँदैन यार, बहुत टेन्सन छ यति टाढा आएपछि। थर्मस, ए यस्तो थर्मसहरू पनि पुरै आइसकेको रहेछ होइन, लिएर जाने। अरे वाह, अरेबियन। साला तुम लोग कब आए अरे? पनि आएर छन्, तर कतिखेर आएछन् थाहा भएन। म चाहिँ भर्खर कुद्दै आइरहेको थिएँ। 3 रियाल 4 रियालमा रहेछ 12को। तर यसको बास्ना चाहिँ कस्तो छ, I will check होइन सेन्टहरू। यो रेडवाला चाहिँ बास्ना मिठो रहेछ, एउटा उठाउनु पर्छ किनभने 4 रियाल मात्रै रहेछ कि। पहिला 12-13 रियालको, अहिले 4 रियालमा रहेछ। एउटा लिइहालौँ। सेलिब्रेटी लोग कब आया मालूम नहीं चला। रूम परफ्यूम नहीं है हनका। अफर भनेर उठाएको, त्यसका बाद चाहिँ बिहान रहेछ अरे, अहिले 12 बज्न लागिसक्यो, यो डिस्काउन्ट चाहिँ गइसक्यो भनेर भन्छ यार। हेट, फेरि क्यान्सल गरिदिएँ। बास्ना चाहिँ एकदम मिठो थियो। नेपाली सागहरू यहाँ पाउँछ, रायोको साग, अनि कस्तो राम्रो यो चाहिँ ऊ साग हो, कर्मर के भन्छ, सक्खरकन्दाको साग। यस्तो साग पनि खान्छ यहाँ सक्खरकन्दाको। मुला भइहाल्यो, यता स्यालेरी के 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 छ, रातो साटो। मलाई चाहिँ यो दाल पनि लग्न थियो, तर कति रियाल रहेछ कुनि, 5-6 रियाल त होला, समथिङ 4 कति रहेछ, एउटा लगिहालौँ। यहाँ सबै कुरा पाउँछ, गेडागुडी पनि नेपालको जस्तै टेस्ट हुन्छ। यो होइन कि नपाक्ने नगोड्ने केही पनि होइन, सबै पाक्छ, बोडी हो। नेपालमा यो फलेर सकिसक्यो, यहाँ आइसक्यो। नेपालको जस्तै तरकारी, नेपालको गाँठगोपी, काँचुकेरा, झिङ्ने, घिरौला, करेला, झन् छिप्पेको छ तर नेपालको जस्तै फर्सी। यो चाहिँ कस्तो हरियो के, यो छिप्पेको हो कि नछिप्पेको थाहा छैन यार। ए, तुम लोग ट्रॉली क्यों लेके नहीं आते? हाँ, ट्रॉली क्यों नहीं लेके आते? बस ऐसे ही घूम रहे हैं साला। त्यो सेतो भन्टा, रातो भन्टा, मटर, कस्तो राम्रो मटर पाउँदो रहेछ। यहाँ त मासु पनि पाउँछ, हड्डी हेर्नु, खुट्टा 29 29 रियालको छ एउटा खुट्टा।
अनि यो के हो, यो चिकन स्किन यसरी पाउँदो रहेछ। कलेजो पाउँछ, पाउन चाहिँ कति महँगो 17.5 रियालको मटन। यो चाहिँ 7 रियाल, 7-8 रियाल।
একটা পাতা দিয়ে
पाकेका पका होगा
পাকা, हाँ।
लेकिन इसका स्मेल बहुत डेंजर होता है ना, स्मेल एकदम बहुत हार्ड है होइन। कटहर पनि पाउँछ, यत्रो ठुल्ठुलो पाकेको कटहर आइसक्यो। प्लस यता हेर्नु बच्चा कटहर आइसक्यो। अब कुन लाग्ने कुन खाने, पाकेको खाने कि काँचो खाने?
राज ये ले लो।
हाँ, ले लो ले लो, मुस्किल नहीं। सब स्टारहरू।
অর্ধেক তো কাঁচা কাটা 33।
काँचा कटहरी छोटो इधर है, पाको उधर है।
না অর্ধেক কত? 15 রিয়াল। বাংলার কত?
अब यो लग्नलाई यति महँगो पर्छ, के गर्ने यार। बच्चा कटहर है। म त लैजाऊँ कि सोचिरहेको छु। मिजान गराउनु पऱ्यो कति पर्दो रहेछ। यहाँ कति सानो सानो रातो केरा, कति सानो सानो रातो रातो केरा पनि हुन्छ यार। मिजान गरेर सब्जी खाने के लिए। सब्जी खाएगा?
हाँ?
सब्जी खाएगा?
इधर क्या मिलेगा? बोता बोता। अंदर क्या है?
हम लोग छोटा खाता है।
छोटा खाता है सब्जी?
हाँ। बङ्गला भाइहरूको सामानहरू, साला बाङ्लाहरू आफ्नो ट्रली लिँदैनन्। यो चाहिँ मेरो सामानहरू। यत्रो मार्केट ठुलो छ रे बाबा रे। कटहर मिजान गराएको लास्टै महँगो आयो, 12.5 रियाल भनेको त बहुत धेरै भयो है। त्योभन्दा राम्रो त मासु लाग्दा हुन्छ। बस फेरि केटाहरूले कटहर सटहर नखालान् भनेर फेरि क्यान्सल गरिदिएँ। सोचिरहेको थिएँ मिजान गरेर चाहिँ हेर्नु पर्ला भनेर। जाएगा साला, टाइम हो गया, चलो। अबे सब फ्रेममा हो।
के
म चाहिँ हट्टा हतार मल घुमेर सामान लिएर निस्किसकेँ। बस फेरि छुट्छ कि सबैभन्दा 12 बज्न लागिसक्यो। बस छुट्यो भने त फेरि बर्बाद। ट्याक्सीमा जान गाह्रो, हिँडेर त झनै सकिँदैन। म त सोध्छु हिँडेर जानु भने म यहीँ स्टेसनमै सुतिहाल्छु।